एभ्रिवान, आज म बिए थर्ड इयरको सोसियोलोजी 425 सोसल डाइभर्सिटी एन्ड इनइक्वालिटीको चाहिँ क्वेसन एन्सर बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले 5वटा क्वेसन एन्सर चाहिँ बताइसकेको छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र म यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु। अहिले चाहिँ मैले युनिट 1 को क्वेसन एन्सर बताउँदैछु। क्वेसन चाहिँ रहेको छ, what is social diversity? Discuss the dimensions of diversity. सामाजिक विविधता भनेको के हो? विविधताका आयामहरूको चर्चा गर्नुहोस् भनेको छ। उत्तरमा चाहिँ यहाँ सामाजिक विविधता भनेको के हो र यसका आयामहरूको बारेमा चाहिँ यहाँ विश्लेषण गरेको छ, व्याख्या गरिएको छ। अब म तपाईँहरूलाई उत्तर बताउँछु है त। उत्तरमा रहेको छ, समाजमा कोही धनी, कोही गरिब, कोही उद्योगपति, कोही किसान, कोही शासक, कोही शासित, कोही हिन्दू, कोही मुस्लिम, कोही बाहुन, कोही क्षेत्री, कोही जाति, कोही जनजाति आदिको अन्तर्सम्बन्धबाट समाजको निर्माण भएको हुन्छ। खास गरी भन्ने हो भने मानिसहरू शारीरिक संरचनामा समान भए पनि शारीरिक मुखाकृति, तिनीहरूको बौद्धिकता, नैतिकता, दार्शनिकता, मानसिकता, आर्थिक, धार्मिक, राजनैतिक र अन्य कतिपय पक्षहरूमा भिन्न भिन्न हुन्छन्। त्यसैगरी उनीहरू पद र भूमिकामा पनि भिन्न भिन्न हुन्छन्। यस्ता विविधताका आधारमा समाजका सदस्यहरूलाई उच्चता, निचता र समानता जस्ता तहमा राखिन्छ। मानिसहरूलाई विविध आधारहरूमा मूल्याङ्कन गरी निश्चित स्तरमा राख्ने प्रक्रिया नै स्तरीकरण हो। सामाजिक स्तरीकरणको परिभाषा गर्दै समाजशास्त्री जिन्सबर्गले समाजलाई स्थायी रूपमा एकभन्दा बढी समूहमा विभाजित गरी उच्चता र अधीनताका आधारमा समूहहरूको बीचमा सम्बन्ध कायम गर्नु नै सामाजिक स्तरीकरण हो भनेका छन्। त्यसैगरी आरडब्ल्यू मुरेका शब्दमा social stratification is a horizontal division of society into higher and lower social units, अर्थात् उच्च र निम्न सामाजिक इकाइमा समाजको क्षितिजीय विभाजन नै सामाजिक स्तरीकरण हो भनेको छ। समाजशास्त्रीद्वय अगबर्न र निमकफ लेख्दछन्, स्तरीकरण भनेको त्यस्तो प्रक्रिया हो जसद्वारा व्यक्ति तथा समूहलाई केही स्थायी स्थितिको तहयुक्त सोपानमा राख्दछ। यी विभिन्न परिभाषाहरूबाट यो प्रष्ट हुन्छ कि स्तरीकरण त्यस्तो प्रक्रिया हो जसले समाजका मानिसहरूलाई विभिन्न तहमा स्तरीकृत गर्दछ। नेपाली समाजमा पनि विभिन्न वर्ग, जातजाति, पेसा तथा व्यवसाय, शिक्षा, उमेर, प्रजाति, लिङ्ग आदिमा मानिसहरू समाहित छन्। यसैका आधारमा समाजको स्वरूप विकास भएको छ। सम्बन्धहरू विकास भएका छन् र समाजका सदस्य एवं समूहहरूलाई क्षितिजीय र लम्बीय आधारमा विभिन्न तहमा विभाजन गरेको छ। यस्तो प्रक्रिया नै सामाजिक स्तरीकरण हो। सामाजिक स्तरीकरण सार्वभौम प्रक्रिया हो। प्रत्येक समाज कुनै न कुनै स्वरूपमा स्तरीकरण भएको हुन्छ। जुन जुन पक्षले विविधता सिर्जना गर्छ तिनै पक्षलाई विविधताका आयामको रूपमा लिइन्छ। समाजमा रहेको स्तरीकरणको अवस्था, स्वरूप र प्रक्रियालाई हेर्दा सामाजिक स्तरीकरणका सामाजिक पक्ष, आर्थिक पक्ष, राजनैतिक तथा वैचारिक पक्ष र पेसागत पक्ष प्रमुख रूपमा देखिन्छन्, जसलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। यहाँ नेपालको परिवेशमा शिक्षाका विविधताका आयामलाई निम्नलिखित बुँदाहरूमा प्रष्ट पारिएको छ। सामाजिक पक्ष, सोसल डाइमेन्सन। समाज विभिन्न जाति, भाषा, धर्म, संस्कृति, रहनसहन, लिङ्ग, वर्ण आदि सामाजिक समूहहरूको अन्तर्सम्बन्धबाट स्थापित अवधारणा हो। समाजमा जातका आधारमा, भाषाका आधारमा, धर्मका आधारमा, उमेर र लिङ्गका आधारमा, संस्कृति र परम्परा आदिका आधारमा विभिन्न तहमा विभाजन देख्न सकिन्छ। यसैका आधारमा समाजको सामाजिक स्वरूप निर्धारण भएको हुन्छ। नेपाली समाजलाई नै हेर्ने हो भने पनि यस प्रकारको स्तरीकरण प्रशस्तै देख्न पाइन्छ। जातिका आधारमा ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र गरी क्रमशः माथिदेखि तलसम्म नेपाली समाज स्तरीकृत छ। त्यसैगरी नेवारी समुदायभित्र पनि उच्च ब्राह्मणदेखि शूद्र जातीय स्तरण कायम भएको देखिन्छ। ब्राह्मणहरूमा पनि पूर्बिया, कुमाई, उपाध्याय र जैसीमा स्तरीकरण भएको छ भने क्षेत्रीहरूबीच ठकुरी क्षेत्री, खस क्षेत्र र मतवाली क्षेत्री आदि पाइन्छन्। लिङ्गगत आधारमा हेर्दा महिला र पुरुषमा स्तरीकरण भएको पाइन्छ। त्यस्तै धर्मगत आधारमा हिन्दू, मुस्लिम, बौद्ध, क्रिस्चियन धर्महरू मुख्य रूपमा छन् भने किराँत, जैन, सिख र अन्य थुप्रै धार्मिक सम्प्रदायहरू छन्। भाषागत रूपमा हेर्दा पनि नेपाली, हिन्दी, अङ्ग्रेजी र सयौँ मातृभाषाहरू छन्। यस प्रकारका स्तरीकरणसँगै समाजमा सामाजिक असमानताहरू पनि विकास भएको देखिन्छ।
लिङ्गका आधारमा पुरुष उच्च र महिला कमजोर ठानिन्छ र विभेद गरिन्छ। धर्मका आधारमा पनि आफ्नो धर्म उच्च र अन्य धर्मलाई निम्न कोटीमा राख्ने गरिन्छ भने जातिगत आधारमा ब्राह्मणलाई उच्च र शूद्रलाई निम्न ठानिन्छ। त्यस्तै प्रजातीय आधारमा पनि आफ्नो प्रजातिलाई उच्च मान्ने मनोवृत्ति पाइन्छ। यी विभिन्न सामाजिक पक्षहरूले निश्चित खालको सामाजिक स्तरीकरण निर्माण गरेको पाइन्छ। त्यसै गरी रहेको छ लैङ्गिक जेन्डर। जन्मजात रूपमा भाले वा पोथी महिला वा पुरुषका आधारमा कार्य, व्यापार र प्रचलनमा हुने फरकपन लैङ्गिक विविधता हो। समाजमा होस् वा विद्यालयमा महिला, पुरुष र केटाकेटीमा शारीरिक र मानसिक रूपमा विविधता देखिन्छ। खमा रहेको छ जाति र जनजाति, कास्ट एन्ड इथनिसिटी। नेपालमा परम्परादेखि नै ब्राह्मण, क्षेत्री, शूद्र र वैश्य गरी वर्णाश्रम व्यवस्था छुट्याइएको छ। जनजातिहरूमा गुरुङ, मगर, तामाङ, लिम्बू आदि विभिन्न जातिहरू छन्। दलित र मलित, तल्लो र माथिल्लो जाति भनेर छुट्याइने अर्को विविधता हो। अहिले नेपालमा 125 जात जातिहरू छन्। ती सबै जात जातिका बालबालिकाहरू विद्यालयमा आउँदा विविधता सिर्जना हुन्छ। गमा रहेको छ भाषा। अहिलेको नवीन तथ्याङ्क अनुसार 129वटा भाषाहरू नेपालमा जीवित छन्। भाषाले समाजको संस्कृति, इतिहास र परम्परालाई बोल्ने र जीवन्त राख्ने हुँदा विविधता आउँछ, किनकि विभिन्न जात जाति, भाषाभाषी र धर्मका बेग्ला बेग्लै इतिहास र परम्परा छन्। नेपालमा बोलिने प्रमुख भाषाहरू नेपाली 44.6%, मैथिली 11.7%, भोजपुरी 6%, थारू 5.8%, तामाङ 5.1% आदि रहेका छन्। त्यसै गरी रहेको छ अर्थव्यवस्था, इकोनोमी। आर्थिक स्तरको हिसाबले नेपालीहरू उच्च, मध्यम र निम्न गरी तीन श्रेणीमा विभाजित छन्। आर्थिक समानता छैन। आय, रोजगारी, व्यापार, व्यवसाय आदिले गर्दा आर्थिक असमानता कायम छ। स्रोत साधन र आर्थिक लाभको वितरणमा पनि असमानता छ। ङमा रहेको छ धर्म र संस्कृति, कल्चर एन्ड रिलिजन। नेपालमा धर्म र संस्कृतिमा पनि बहुधार्मिकता, बहुसांस्कृतिकता कायम छ। 2068को तथ्याङ्क अनुसार नेपालमा 12वटा धर्महरू अस्तित्वमा छन्। 125 जात जाति, 123 भाषा भाषी र 10वटा धर्महरू अवलम्बी छन्। चमा रहेको छ राजनैतिक तथा वैचारिक पक्ष। जसरी समाज सामाजिक, सांस्कृतिक र आर्थिक आधारमा, त्यसै गरी हरेक समाज राजनैतिक र वैचारिक रूपमा पनि स्तरीकृत छ। संसारका हरेक देशहरू कुनै न कुनै राजनैतिक व्यवस्थाबाट सञ्चालित हुन्छन्। कतै निरङ्कुश राजतन्त्र, कुनै संवैधानिक राजतन्त्र, कतै राष्ट्रपतीय शासन, कतै संसदीय शासन प्रणाली र कतै कुनै निश्चित व्यक्ति वा वर्गको तानाशाही व्यवस्था देख्न सकिन्छ। एउटा राष्ट्रभित्र पनि केन्द्र, राज्य, क्षेत्र, अञ्चल, जिल्ला, नगरपालिका, गाउँपालिका आदि इकाइहरूमा विभिन्न राजनैतिक तह निर्माण गरिएको हुन्छ। यी तत्त क्षेत्रमा निश्चित पद ओगट्ने व्यक्तिहरूको पनि विभिन्न तहमा स्तरीकरण भएको हुन्छ। त्यसैगरी समाजमा प्रत्येक तह र एकाइहरूमा हेर्ने हो भने राजनैतिक आधारमा विभिन्न दल, तिनका निकाय र कमिटीहरूमा संलग्न व्यक्तिहरूलाई विभिन्न स्तरमा स्तरीकरण गरिएको हुन्छ। त्यसका साथै सत्तासीन दल, प्रतिपक्षी दल, ठुला दल, साना दल आदिलाई हेर्दा सत्तासीन दल र ठुला दलहरूले साना दलहरूमाथि प्रभुत्व लादेका हुन्छन्। अझ कोही साम्यवादी, कोही समाजवादी र कोही पुँजीवादी भनेर वैचारिक रूपमै स्तरीकृत हुन्छन्। फलस्वरूप समाज मात्र नभई सिङ्गो विश्व समाज नै विभिन्न तहमा क्षितिजीय र ठाडो होरिजेन्टल एन्ड भर्टिकल रूपमा स्तरीकृत भएको हुन्छ। त्यसपछि छमा रहेको छ पेसागत पक्ष। समाजमा विभिन्न पेसा, व्यवसाय र रोजगारीमा संलग्न मानिसहरू हुन्छन्। ती प्रत्येक पेसाभित्र निश्चित खालको स्तरीकरण हुन्छ भने विभिन्न पेसाहरूबीच पनि निश्चित खालको विभाजन पाइन्छ। कर्मचारी तन्त्रभित्र मात्र हेर्ने हो भने पनि पिएनदेखि मुख्य सचिवसम्मको तहगत विभाजन देख्न सकिन्छ, जुन एउटै कर्मचारी तन्त्रभित्रको भर्टिकल विभाजन हो। त्यस्तै समाजका मानिसहरू शिक्षक, वकिल, प्राध्यापक, डाक्टर, उद्योगपति, इन्जिनियर, किसान, दलाल, पुजारी आदि भनी पेसागत रूपमा विभाजन भएका हुन्छन्। यो क्षितिजीय होरिजेन्टल विभाजन हो। यस किसिमले हेर्दा भर्टिकल स्ट्राटाभित्र उपल्लो र तल्लो तहको भनी मानिसलाई विभाजन गरिएको हुन्छ, जहाँ उच्च तहकाहरूको सामाजिक प्रतिष्ठा निम्न तहको भन्दा उच्च हुन्छ। त्यसैगरी होरिजेन्टल स्ट्राटाभित्र पनि उनीहरूको पेसाको आधारमा बढी र कम सामाजिक मूल्य दिइन्छ। जस्तै डाक्टरलाई उच्च महत्त्व दिइन्छ भने शिक्षकलाई तुलनात्मक रूपमा कम महत्त्व दिइन्छ।
यसरी चाहिँ यहाँ सोसल डाइभर्सिटी र सोसल डाइभर्सिटीको डाइमेन्सनको बारेमा चाहिँ उल्लेख गरेको छ। हजुरहरूले बुझिसक्नुभयो होला सोसल डाइभर्सिटी भनेको के हो र सोसल डाइभर्सिटीको डाइमेन्सन चाहिँ के के रहेछ भनेर बुझिसक्नुभयो होला। र यो सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र योभन्दा पछि म कम्पलसरी इङ्ग्लिसको पनि क्वेसन एन्सर राखिदिन्छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तै स्टडी रिलेटेड भिडियोहरू हेर्दै गर्नुहोला।